जटाटवी गलज्जल प्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्ग तुङ्गमालिकां ढमड्डमड्डमड्डमन्निनादव।
नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामी ज्योतिष, हस्तरेखा, वास्तु सम्बन्धी केही न केही जानकारीहरू ल्याइरहेका छौँ। तपाईलाई के कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला र सब्स्क्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनु होला। र आज मैले लिएर आएको टपिक्स भनेको नीच भंग राजयोग, अर्थात बुधले घर परिवर्तन गर्दै हुनुहुन्छ यो चैतको 28 गते बेलुका 4 बजेर 38 मिनेट पछि, यसरी नै वैशाखको 17 गते सम्मको लागि, यसरी नै 20 दिनको लागि भने बुध एउटा नीच भंग राजयोगको अवस्थामा पुग्नुहुनेछ। र त्यो कुन कुन राशिको लागि नीच भंग राजयोग पर्न जान्छ र नीच भंग राजयोगले दिने असरहरू के हुन्? हो, नीच भंग राजयोग हुँदाखेरि त्यो ग्रहले सधैँ अलिकति स्वास्थ्य सम्बन्धी समस्याहरू दिन सक्दछन्, अलिकति मान्छेलाई मानसिक तनावहरू अलिकति धेरै बढाइदिन सक्दछ। तर पनि नीच भंग राजयोगले धन सम्पत्ति, वैभव, पदोन्नतिका सम्भावनाहरू भने धेरै नै दिन्छन्। त्यो कारणले गर्दाखेरि कुन चार राशिहरू अत्यन्त भाग्यशाली छन् जसलाई नीच भंग राजयोग परेर एउटा राम्रो अवसरहरू र राम्रो धन सम्पत्तिहरू पाउँदै हुनुहुन्छ त कुरा गरौं। पहिलो राशि हो मिथुन राशि, अर्थात मिथुन राशि हुनुभएका व्यक्तिहरूको बुध दशम भावमा रहनुहुनेछ र दशम भावमा रहने कारणले गर्दाखेरि तपाईको लागि नीच भंग राजयोग बन्दैछ। त्यो कारणले गर्दा तपाईको के हुन्छ? व्यापारमा वृद्धि, धन सम्पत्ति आगमन। तपाई अहिलेसम्म काम पाउनु भएको छैन भने काम गर्ने खालका योगहरू, व्यापार गर्न सक्नु भएको छैन भने नयाँ व्यापारहरू गर्न सक्ने खालका योगहरू तपाईको लागि बन्दैछ। पदोन्नतिका सम्भावनाहरू तपाईको लागि बनिरहेछ। नयाँ रोजगारमा लाग्ने खालको अवसर तपाईको लागि बनिरहेछ। मान सम्मान पाउने खालका योगहरू बनिरहेछन्। सुख भोग गर्न सक्ने खालका योगहरू छन्, किनकि बुद्धिकारक बुध, वाणिज्यकारक बुध, त्यो कारणले गर्दाखेरि तपाईको बुद्धिमा चाहिँ अत्यन्त धेरै विकसित हुने खालका योगहरू बनिरहेछन्। तपाई सीए पढ्दै हुनुहुन्छ, तपाई अकाउन्टको क्षेत्रमा लाग्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो समय मानिएको छ। अर्थ अझ तपाईले सन्तान चाहिँ जन्मिने बेला भएको छ, सन्तानको डेट दिइसकेको छ भने 28 गतेदेखि यदि 17 गतेसम्म बच्चा कुनै जन्मिन्छ भने उसको नीच भंग राजयोग बन्न जान्दछ मिथुन राशि हुनुभएका व्यक्तिहरूको। र नीच भंग राजयोगको कारणले गर्दा उसलाई बुधको दशा चल्दाखेरि अलिकति शारीरिक कष्ट, मानसिक तनाव त थोरै हुन्छ, तर व्यापार व्यवसाय, धन वृद्धिहरू एकदम धेरै मान्छेले चाहिँ करोडौं रुपियाँ कमाउने खालका योगहरू त्यहाँ बनाइदिन्छ। यसरी नै अर्को भाग्यशाली राशि भनेको कुन हो त भन्दा कन्या राशि, अर्थात् कन्या राशिको सप्तम भावमा बुध बस्नुहुनेछ। पत्नी र पतिको घरमा बुध, व्यापारको घरमा बुध बस्ने कारणले गर्दा तपाईले पार्टनरसँग गरेको व्यापार व्यवसायबाट तपाईलाई लाभ हुन सक्दछ, अथवा पत्नीको माध्यमबाट तपाईले धन सम्पत्ति पाउन सक्नुहुन्छ, अथवा पतिको माध्यमबाट तपाईले धन सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुनेछ र त्यसले तपाईलाई जीवनमा ठूलो आर्थिक सफलता, आर्थिक उन्नति, आर्थिक प्रगतिहरू दिलाइदिन तिर लाग्दछ। र अर्थात् श्रीमतीको कुनै घर जग्गा बेचेर त्यहाँबाट पैसा पाउन सकिने खालको योगहरू पनि बन्दछ। तपाईले घर जग्गा जमिन किन्ने जोड्ने खालको योगहरू छन्। पार्टनरसिपमा गरेका कामहरूले तपाईलाई ठूलो सफलता हात दिलाइदिन सक्दछ, ठूलो सफलता हात पार्दिन सक्दछ। यसरी नै अर्को भाग्यशाली राशि भनेको धनु राशि, अर्थात् धनु राशिको चौथो भावमा बुध बस्दै हुनुहुन्छ र चौथो भावमा बुध बस्ने कारणले दशौं र सातौंको मालिक भएर बुध बस्दै हुनुहुन्छ र त्यो आधारमा हेर्ने भने नीच भंग राजयोग बनिरहेको छ। तपाईले घर जग्गा जमिन किन्न आँट्दै हुनुहुन्छ अथवा घर बनाउने धेरै कोसिस गर्नुभयो भने यो 20 दिनमा तपाईलाई घरको सुख भोग गर्ने, गाडीको सुख भोग गर्ने, जग्गा जमिनका सुख भोग गर्ने राम्रो खालको योग बनिरहेको देख्न सकिन्छ। तपाईले सुख सौन्दर्यका सामानहरू, भोग विलासिताका सामानहरू तपाईले जोड्न सक्नुहुनेछ। त्यसले तपाईलाई फाइदा दिन सक्नेछ। त्यसले तपाईको जीवनमा एउटा ठूलो सफलता हात पार्दिन सक्नेछ। तपाई राजनीतिज्ञ हुनुहुन्छ, तपाईको जनताको प्रभाव तपाईसँग राम्रो पर्नेछ। त्यसले तपाईलाई एउटा राजनीतिक क्षेत्रमा ठूलो सफलता हात दिलाइदिन सक्नेछ। तपाईलाई सरकारी जागिरमा एउटा ठूलो सफलता हात दिलाइदिन पनि सक्नेछ त्यो नीच भंग राजयोग, किनकि पोजिटिभ राजयोग भन्दा पनि नीच भंग राजयोगको प्रभाव सबैभन्दा धेरै हुन्छ। त्यो कारणले गर्दा। र अर्को भाग्यशाली राशि भनेको मीन राशि, अर्थात् मीन राशिको 3 र 4 भावको स्वामी भएर मीन राशि लग्नमा नै बुधको प्रभाव बन्दैछ। त्यो कारणले गर्दा पनि तपाईको व्यक्तित्वको प्रभावहरू बढ्नेछ। तपाईले सामान्य बोल्दा पनि तपाईको त्यो सामान्य बोलीको कारणले गर्दा एउटा ठूलो सफलता हात पार्न सक्नुहुनेछ। यसरी नै धन वृद्धिको योग बनिरहेछ। राजयोग सबैभन्दा ठूलो राजयोग बन्दैछ र त्यसले तपाईलाई राजनीतिक क्षेत्रमा होस्, व्यापारिक क्षेत्रमा होस्, सुख सुविधाका सामानका क्षेत्रमा हुन्, तपाई अहिले लाखको कारोबार गर्दै हुनुहुन्छ भने अब 10 लाखको कारोबार गर्न थाल्नुहुनेछ। आँट गर्नुहोस्, साहस गर्नुहोस्, पराक्रम गर्नुहोस् र यो 20 दिनमा तपाईले नयाँ व्यापार व्यवसाय सुरु गर्नुहोस्, नयाँ रोजगारतर्फ लाग्नुहोस्, नयाँ जागिरतर्फ लाग्नुहोस् र सामान्य व्यापार गर्दै हुनुहुन्छ भने त्यसलाई ठूलो बनाउनुहोस्। त्योतर्फ लाग्नुभयो भने यी चार राशिको लागि अत्यन्त राम्रो समय बनिरहेको छ र यी चार राशिले यो 20 दिनमा धेरै आफ्नो जीवनमा उथल पुथल पार्दिन सक्ने खालको समय पनि बनिरहेको छ। यसरी नै अर्को भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। तपाईलाई यदि हामीले हालेका भिडियोहरू मन परिरहेका छन् भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिदिनुहोला। अर्को भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हवस् त, नमस्ते।
निर्झरी निकुञ्जकोटरे वसन् विमुक्त दुर्मतिः सदा शिरस्थमञ्जलिं वहन् विमुक्तलोललोचनो ललाम भाललग्नकः शिवेति मन्त्र।